मुगुकी झोवा विश्वकर्मा कर्णाली प्रदेशकी सांसद हुन्। उनी पढ्न लेख्न सक्दिनन्।
म पढ्नु नसकेपछि म अरूलाई पढेको त मैले सुनेको छु। अब त्यो किताब मात्रै अब यो सालको किताब हरिया, सेतो, कालो विभिन्न रङको किताब ल्याउने हो कि काम पनि यसरी गर्छ कि?
पढाइ चाहिँ मैले पढाइ धेरै छैन, पढाइ गर्नु बेलालाई अब म घर हालेको छोरी त्यही छैन, दाइ भाइ छैन, त्यही बुवा आमा मात्रै छ। त्यही बुवा आमालाई छोड्नु सकेन। त्यति बेलालाई माथितिर त्यही के अरे मार्सात पनि आउँदैन। हाम्रो चलनमा यो मेरो भन्दा पहिलाको कुरा पढ्ने चलन पनि छैन गाउँघरमा, एकदम विकट ठाउँ हो, मार्सातहरू पनि आउँदैन। स्कुल पनि त्यति बेला स्कुल पनि छैन। राजनीति सुरु पहिला त्यही के अरे अब यो लोकतन्त्र गणतन्त्रलाई अब जनजाति दलित महिला पिछडिएलाई समाउनु कारणले अब मेरो नाम नै पर्यो। अनि राजनीतिमा पहिला म त्यो के अरे जिल्ला कार्य समितिको सदस्य भयो। जिल्ला कार्य समितिको सदस्य पढ्ने बेलालाई हाम्रै पार्टीभित्रमा तुलसी नेपाली न म लडेर अनि तिनीलाई छोरा म अब म महिला परेको पुरुष बस भनेर बस्दैन, मेरो एक त्यही के अरे त्यसले एक मलले म लड्छु भन लड्ने भयो, म पनि छोड्दैन लड भनेर त्यसले 6 तालले म 7 तालले एक मलले म जितेर म जिल्ला कार्य समिति सदस्य भयो। म यो समानुपातिक पनि मैले चाहिँ पहिले चासै राखेन। अनि 10 दिन अगाडि चाहिँ मेरो बुवा बितेर म त्यतिकै पार्टीलाई समानुपातिको ल्याउ भनेपछि म लिँदैन। अब गाउँ गाउँमा म देऊ भन्नु जानुलाई म अप्ठ्यारो भयो, मेरो बुवा छैन, म कोहीको घर घरमा जाने हो भनेर फेरि म टिकारी लिँदैन भन्यो। पछि फेरि चाहिँ माथि शेरबहादुर देउवा, रामचन्द्र पौडेल, पूर्णबहादुर खड्का हाम्रो यो त्यही जीवन तिनीहरूले अब महिला जनजाति पछाडि परेको यिनीलाई चार परेछ त मलाई दलित महिला पछाडि परेको दुर्गम भनेर। अनि मेरो चाहिँ नागरिकता फुटाको बेला फुटा एक लिएर आज लियो भोलि पर्सि त्यो फेसबुकमा 13 नम्बरमा परेछ भनेर त्यत्तिकै सजिलो भयो मलाई। अब दुःख कष्ट त पहिला चाहिँ अब त्यही के अरे भाषण गर्नु नसकेर अनि हिउँद अधिवेशन सकेर अनि म त्यही के अरे भाषण गर्नु नसकेर पछि एक अधिवेशन सकेपछि मैले चाहिँ भाषण गरेन। पछि त्यही के अरे पत्रकारले पनि भाषण गर्नु सकेन मुगुको माननीय भनेर मलाई चाहिँ त्यही पत्रकारले त्यही भन्यो। पुरानो मेरो चाहिँ त्यही के अरे त्यही हो कर्चुङ मम्मी भन्ने चाहिँ राजनीतिको पुरानो राजनीति गरे नेपाल काङ्ग्रेसको म त्यहीको छेउमा बन्यो। अब म चाहिँ एक अधिवेशन सकेपछिमा मैले कुरा गर्नु सकेन। अब त म राजीनामा दिन्छु, म कुरा गर्नु नसकेपछि 5 वर्ष कहिले जाने होला, म अब म राजनीति हुने छैन भनेर पछि त्यही कर्चुङ मम्मीले भन्यो 5 सालसम्म तेरो चाहिँ थाहै जाग्दै हो, तँ भाषण गरेपछि त्यहीँभित्र बस, भाषण नगरेपछि त्यहीँभित्र बस, अनि हामीलाई तेरो जात धर्मले यसरी ल्याएको, म पहिला राजनीति गरेको, म राजनीति गरेर अनि 40 वर्ष भएपछि मलाई मान्य पाएन, तँलाई एकैछिनमा मान्य पाएपछि त त्यहीँ बस भनेर पछि त्यहीँबाट आइसक्यो। दोस्रो अधिवेशनमा मैले बोल्यो, बोल्नु बेलालाई अब हाइलाइमा बोल्नु यहाँ हाइलाई आयो, हाइलाई आइसकेपछिमा उत्साह झोके धेरै चाहिँ म यसरी गरेपछि म हुँदो रहेछन् भनेर आजभोलि त मैले चाहिँ त्यति लाज पनि मान्दैन, यसले चाहिँ बिग्रेपछि भड्काएपछि म गर्नु सक्छु भनेर म आफै भाषण गर्छु।
यति लेखै पढाइ नै भएपछि मात्रै यसले चाहिँ सबैको जनजाति एउटै छ, सबैको पिछडिए क्षेत्र एउटै छ, त्यसले फेरि यसले माया गरेर यसले बढी दिए त के हुन्छ त? अब यो चाहिँ त्यो के अरे यो हरिया यामा चाहिँ पान त्यही छ रङ छ, हरिया निलो रातो सेतो धेरैको छ। यो रङ धेरै फेरि फेरिकन रङ चाहिँ मैले लिनु सक्दैन यो सदनमा। त्यसो गरेर म यो लिनु सकेँ।
हाम्रो सरकार पनि नै त्यसलाई हाम्रो कुरा पनि धेरै खाँदैन, कुरा खाँदैन। किताब आउनु बेलालाई अनि दलित महिला पिछडिया अनि विकटको ठाउँ दुर्गमको ठाउँ भनेर एकदम राम्रो कुरा आउँछन्, पछि दिनु बेलालाई अब मुगु जिल्ला जसो विकट ठाउँमा चाहिँ 10 लाख दिएपछिमा त्यसले ढुवानी के हुन्छ, त्यसले केही पनि काम केही पनि हुँदैन, त्यही काम अधुरा हुन्छन्। अब मैले बारी बारीमा भनेछ, अब यसले चाहिँ माथि दुर्गुमतिर सुकुम न दुर्गुम फरक हुन्छ त, ढुवानी लाग्छन् ज्यासो लाग्छ भनेर बारी बारीमा मैले भने। मेरो विचारमा मेरो धारणामा अब म यतिकै यहाँसम्म पुग्यो। अब गाउँको मेरो चाहिँ छाउलीलाई म जसो भएको राजनीति गर्नु नसक्ने मान्छेलाई अनि बोल्नु नसक्ने मान्छेलाई आफैको नाम निकाल्नु पनि पहिला हामीलाई गाह्रो भयो। त्यहीहरूलाई पछिल्लोचोटि यो त्यही हिसाबमा चाहिँ पछिल्लोचोटिको अब यति आउनु पाएले ल्याउनु पाएले मेरो धारणा त्यही नै छ। अनि फेरि यो म यतिमा पुग्यो भनेर मेरो गाउँघरमा हाम्रो माथि निर्वाचन क्षेत्रतिर अनि यसरी योजना दिनु पाएले तिनीहरू गाउँठाउँलाई पनि म गएर यति भयो यता ल्याउनु सक्यो, तपाईँ पनि जानु होला यति ल्याउनु सक्छन्। पहिला चाहिँ सानो पाले ठुलो दुब्लो पाले मोटो जाने त हो कि होइन, त्यसलाई फेरि म पनि यसरी भन्नु सिकाउँछु। गाउँघरमा म कार्यक्षेत्रतिर पुगेपछि म भने पनि छ, अझ भन्नेवाला छ। अब सानोमा बिहे नगर, पढाइमा ध्यान दिए। म पढाइ नै भएपछि यसरी दुःख पायो। अनि अब पढाइ गरेपछिमा मान्छेलाई आजभोलि त्यही पर 12 पास नभएसम्म त त्यही पनि पाउँदैन, यो जागिर सानै खानै हुँदैन। त्यसलाई मैले बारी बारीमा हाम्रो माथि गाउँघरको महिला बहिनीहरू दिदीहरूलाई पढाइको ध्यान देऊ,